जुन त्यो समुदाय छ जुन चाहिँ नि आर्थिक हिसाबले, राजनीतिक आर्थिक हिसाबले पछाडि परिरहेको समुदाय छ, त्यो समुदायमा गएर बालबालिकाका हकहितका, बालबालिका अधिकारका कुराहरू चाहिँ नि को जानकारी दिनुपर्छ र चेतनामूलक कार्यक्रम लिएर जानुपर्छ, ताकि अभिभावकहरूलाई पनि त्यो चेतनामूलक तालिमहरू दिएर उहाँहरूलाई चेतनाको अलिकति जागरण गराउनुपर्छ। किनकि अभिभावकले पनि अलिकति स्वीकृति नदिकन बालबालिकाहरू झ्याप्पै बाहिर निस्किँदैनन्।
राज्यले नै कडा रूपमा प्रस्तुत भएर बालबालिकाको ठाउँमा कडा राम्रा राम्रा कार्यक्रम ल्याएर बच्चाहरू बालबालिकाहरूलाई अलिकति संरक्षण गर्ने वातावरण मिलाइदिए र राज्यले नै राम्रा कार्यक्रमहरू ल्याएर बच्चाहरूको संरक्षण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
र हामी समाजमा चाहिँ नि जनचेतना फैलाउनुपर्छ समाजले र स्थानीय निकाय, प्रहरी प्रशासन सबै सङ्घ संस्थाहरू मिलेर ती गरिब गुरुबा गाउँका महिलाहरूलाई राखेर जनचेतना कार्यक्रम अगाडि बढाउनुपर्छ र हामी सचेत पनि हुनुपर्छ। विद्यालयमा विद्यालय कार्यक्रम गर्ने, चेतनामूलक कार्यक्रम गर्ने।
सबैभन्दा त हामीले जनचेतनै, हामीले चेतनामूलक कार्यक्रमहरू लिएर आउनुपर्छ। अनि त्यो जहाँ त्यो बेचबिखन हुने कस्तो खाले वर्ग हुन् ती व्यक्तिहरूलाई हामीले चाहिँ यदि बुझाउन सकियो र उ गर्न सकियो भने केही हदसम्म हामीले चाहिँ त्यसलाई चाहिँ रोक्न सकिन्छ।